यता पो रहेछ, कति राम्रो। हट्टै उता जायो तिमीहरू। कहिले आउनु यो के अरे छेवरको दिन? पुस महिनामा चाहिँ एक दिन पनि एब्सेन्ट नहुने यिनीहरू 10 जना।
उहाँलाई सबै भनिसकेँ के के हाल्ने, कसो कसो हाल्ने भनेर।
यो छ साथीहरू, ब्लाउज, साडी, पेटिकोट। अनि त्यही भएर अनि बुढोले मलाई पुऱ्याउनु जाने, अनि त्यसपछि त्यहीँबाट फ्रेमिङ गरेर लिएर आउनु। एकजनाको भनौँ 50 रुपियाँ आएको छ महिनाको है त। कस्तो खतरा जस्तो त। तर म अहिले हेर्दिनँ साथीहरू, किनभने मेरो एक्साइटमेन्ट धेरै हुन्छ।
हेर्दिनँ, मैले भनेको थिएँ नि।
हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो अर्को नयाँ भिडियोमा। किनकि मेरो बुढोको बर्थडेदेखिबाट मैले भिडियो बनाइरहेको थिएन, कारण चाहिँ त्यही त हो नि, भिडियोहरू ग्यापमा हुन्छ। अनि त्यो कारणले गर्दाखेरि कहिले हाल्न भ्याउँछु, कहिले भिडियो हाल्न भ्याउँदिनँ, अनि क्युमा बस्ने क्या भिडियोहरू, त्यही कारणले गर्दाखेरि बनाएको थिएन। सो आज चाहिँ फेरि बनायो, तर हेर्नु न, अनफर्चुनेटली चाहिँ लाइन गइसकेछ। हिजोदेखिबाट लाइन जाने आउने जाने आउने भइरहेछ। सायद केही समस्या होला र अब समस्या भएरै काट्या होला है। अनि स्वागत गरेँ, डेली एक्टिभिटिजहरू सकाएँ। अनि मेरो बुढोले चाहिँ यहाँ ताजा ताजा खाना बनाउनु भएको छ खाना। अनि त्यसपछि बङ्गुरको मासु होइन बुढा, यहाँ बङ्गुरको मासुमा साग हालेर मेरो बुढोले बनाउनु भएको आज चाहिँ। अनि त्यसपछि 9 बजे ठ्याक्कै। अनि अब खाना खाने कारण चाहिँ हिजो हामीले खाना खाएन क्या बेलुका, किनकि चाहिँ स्कुलबाट आउँदाखेरि मेरो बुढोले त्यो प्यानकेक बनाउनु भएको रहेछ। अनि त्यसपछि गिलो रोटी क्या होइन, गिलो रोटी के अरे त्यो गहुँको पिठोको गिलो रोटी हुन्छ नि साथीहरू, अनि तेलमा बनाउने, अनि त्यसो बनाउनु भएछ। अनि त्यसपछि अनि हरियो धनियाँ टमाटरको यस्तो मिठो अचार बनाउनु भयो, त्यो खाएँ। खाएपछि खानै खान मन लागेन बेलुका। अनि त्यसपछि अनि बुढो फेरि बिहानै उठेर हतार हतार बुढीलाई भोक लाग्यो होला भनेर स्कुटी स्टार्ट गरेर मासु ल्याएर बनाउनु भयो। सो स्वागत गरेँ साथीहरू। र आज चाहिँ भिडियो किन बनाइरहेको छौँ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। तैपनि म भनिदिइहालौँ कि अस्ति नै हामीले दिएको त्यो युट्युबको त्यो जुन कभरिङ गर्न, फ्रेमिङ गर्न त्यो अर्डर दिएको ठाउँमा चाहिँ, अनि त्यसपछि त्यो मान्छेहरूले केही इन्फर्मै गर्नु भएन कि सायद अब उहाँहरूको अब पनि बाहिर अर्डर गर्नुपर्ने भएर हो क्यारे। अनि हामी चाहिँ हिँड्दै गर्दाखेरि उतानिर एउटा पसल याद गरिरहेको थियो, त्यो चाहिँ पुरै फ्रेमिङ सेन्टरै खोलेको रहेछ कि है बाबा, सोरुम के भन्छ कारखाना जस्तै है, त्यस्तो खोल्नु भएको रहेछ। अनि हिजो गएर हामीले बुझेको, अनि उहाँहरूले त भन्नुभयो कि भोलि लिएर आउनु, भोलि बाबा झ्याल थुन्न, अनि भोलि लिएर आउनु, होइन होइन बन्द गर्नु भनेको, भोलि लिएर आउनु, अनि भोलि लिएर आएपछि भोलि नै तयार गरिदिन्छौँ भन्नुभएछ। अनि त्यसपछि उहाँहरूले नाप चाहिँ लिनुभयो। अनि मेरो बुढो अहिले जानुहुन्छ, अनि त्यही भएर चाहिँ आज चाहिँ सिल्भर प्ले बटन चाहिँ फ्रेमिङ भएर आउनेवाला छ साथीहरू। अनि ओके, भिडियोमा अन्तिमसम्म जोडिरहनु। अनि अब हामी खाना खाने। Thank you बुढा, I love you.
Welcome I love you so much.
के हो त्यो?
डल्ले खुर्सानी।
ऐ ओ बस्नु, अकबरे खुर्सानी है। मेरो बुढाले लिएर आउनु भएको, यो टोक्नकै लागि भनेर बिचरा के भन्छ अरू तरकारीहरूमा चाहिँ अर्को हरियो खुर्सानी लाउँछ है। अनि यहाँ चाहिँ अचार छ धनियाँको। अनि ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु होइन त बुढा? हस् हस्। साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेको छु र अब चाहिँ स्कुल जान लागेको। मेरो बुढो पनि अब मसँगै जान लाग्नु भएको, किनकि त्यहाँ सिल्भर प्ले बटन त्यो उयो गर्ने ठाउँमा चाहिँ के अरे त्यो बनाउने ठाउँमा चाहिँ ठ्याक्कै भोलि 10-11 बजीतिर आउँछु भन्नुभएको थियो मेरो हस्बेन्डले। अनि 10-11 बजे नै आउनु भनेर भन्नुभएको थियो कि, अनि त्यही भएर अनि बुढोले मलाई पुऱ्याउनु जाने, अनि त्यसपछि त्यहीँबाट फ्रेमिङ गरेर लिएर आउने भन्दै हुनुहुन्छ। अनि सो जान लागेको। हेर्नु न आज माघको कति गते, 9 गते भइसक्यो। ए 8 गते कि 9 गते बाबा आज? अन्त 9 गते, 9 गते, ओ गड है, 9 गते भइसक्यो।
9 बजे।
हेर्नु त यहाँ हुस्सु लागिरहेछ। लाग्नु त हिजो पनि यस्तै थियो, 2 दिनदेखिबाट चिसो बढिरहेको थियो बढ्न त। अनि तर हिजो दिउँसो अलिकति घाम त देखाएको थियो, अब आज के हुन्छ कुनि। म त अब चिसो आउँदैन होला भन्ने सोचिरहेको थियो, अब तैपनि चिसै छ। अनि ओके साथीहरू, अब बुढो जानुहुन्छ उता, म चाहिँ अनि स्कुलमा जान्छु। अनि भरे त उयसको जाउँ बाबा, फ्रेमिङ आउँछ युट्युबको, के सिल्भर प्ले बटनको। कति भइसक्यो है आएको, त्यत्रो महिना भइसक्यो भित्तामा झुन्डाउनु पर्ने, फ्रेमिङ गरेर मात्रै झुन्डाउला भनेको त सपना जस्तै भइरहेछ। अनि त्यही भएर हस् साथीहरू, ल हस् ल हस्।
हेलो साथीहरू, म चाहिँ बुढीलाई छोडेर आएँ स्कुलमा। म एक्लै आएको छु यहाँनिर फ्रेमिङ गर्नको लागि। यो चाहिँ फ्रेमिङ गर्ने कारखाना होइन, ब्ल्याक हाल्ने भनेर हिजो बेलुका आएर कुरा गरेको थियौँ बुढाबुढीले। अहिले चाहिँ उहाँ चाहिँ नाप्दै हुनुहुन्छ के गर्ने कस्तो हाल्ने भनेर। ओके साथीहरू, अपडेट गरिदिएको छु तपाईँलाई म है। हेलो साथीहरू, हाम्रो सिल्भर प्ले बटन चाहिँ लगभग लगभग ठिक भइसक्यो। उहाँ हाम्रो साउदी भाइले चाहिँ पुरै ठिक गराइदिनु भयो, एकदम दामी देखाएको छ होइन, एकदम सेटिस्फाइड छु म एकदमै होइन, मजाको देखाएको छ भाइलाई एकदम धेरै धेरै धन्यवाद। ल एकदमै राम्रो भएको छ, thank you so much भाइ। Welcome. ल साथीहरू। हेलो साथीहरू, म चाहिँ मेरो बुढीको स्कुल गएर आइपुगेँ। बुढीको स्कुल आएपछि अनि म मात्रै गएर बनाएको सिल्भर प्ले बटन चाहिँ। सिल्भर प्ले बटन यहाँ फुल प्याक भएर आइसक्यो हाम्रो होइन, गजब भएको छ, दामी भएको छ। बुढीले चाहिँ अहिले एकैचोटि रुममा गएर हेर्छु भनेर भन्दै थिएँ, त्यसले म चाहिँ देखाउन आएको। अहिले हेर्छु कि हेर्दिनँ होइन। त्यसपछि आएर किला सिला पनि पाइयो, त्यहाँबाट त्यो भाइले दिइहाल्यो। त्यो हुलासकै सानो खालको पिन रहेछ। ल अहिले अब पछि बुढी आएपछि भेटौँला। ल मेरो बुढी पनि आइपुग्यो, कसको लगाएर आएको क्लियर आइपुग्यो। ए
भर्खरै खोलेको टोपी त्यो चारमा पढाउँदै थिएँ अनि त्यो गर्मी भयो अनि त्यही भएर। हेलो साथीहरू, मेरो बुढा चाहिँ यहाँ सामान देखाउन आउनु भएको रहेछ, तर यस्तो गर्नु त तपाईँको त कलर र यो यस्तै भएछ।
ए देखाउन आएको यो।
आमा कस्तो खतरा जस्तो त। तर म अहिले हेर्दिनँ साथीहरू, किन भन्नु न मेरो एक्साइटमेन्ट धेरै हुन्छ, फेरि स्कुलमा छु नि त, अनि त्यही भएर।
हेर्दिनँ, मैले भनेको थिएँ नि।
अनि thank you बुढा, thank you so much.
Welcome welcome.
भन्यो भन्यो हो, कति लियो?
हजुर बन्यो, दामी बन्यो। 600।
यति सस्तोमै बनाइदियो, ए सोचेकै थिएन।
सस्तोमै बन्यो।
Thank you बुढा।
यति मात्रै भनेर।
ल ओके साथीहरू, म चाहिँ अब भर्खर त 2 घन्टी भएको छ, अनि मेरो हस्बेन्ड चाहिँ कति चाँडो बनाइदिएछ है, हेर्न त मन लाग्छ तर पछि हेर्छु ल।
ओके हजुर रुममा भएको छ।
अनि मेरो हस्बेन्ड चाहिँ अब जानुहुन्छ। Thank you बुढा, 600मै बनाइदियो।
Welcome.
आहा मजा आउँछ बाबा। अनि त्यसलाई झुन्डाउने ठाउँहरू बनाएर रेडी गरेर राख्नु ल।
ल ल ल।
ल ल ल ओके साथीहरू, ल thank you बुढा।
Okay okay, bye, welcome.
हस् हस्। साथीहरू, भ्लगमा मैले तपाईँहरूलाई कन्टिन्यू गरेँ। आज चाहिँ ठ्याक्कै फेरि अघि मेरो हस्बेन्ड पनि त्यो सिल्भर प्ले बटनको लागि आउनु भएको थियो नि त, अनि अब यिनीहरूले देखिहाल्यो भ्लग बनाएको, अनि म्याम भ्लग पनि कन्टिन्यू हाम्रो पनि बनाइदिनु भने। त्यसपछि आज चाहिँ के थियो भनेदेखिबाट हाम्रो चाहिँ प्राय गरेर महिनाको प्रत्येक महिनामा चाहिँ जो जो भाइ बहिनीहरू रेगुलर छ उनीहरूले चाहिँ नआउनेहरूले चाहिँ एब्सेन्ट फी तिरेको हुन्छ, अनि त्यही पैसाको चाहिँ अनि जो जो रेगुलर छ उनीहरूलाई चाहिँ हामीले गिफ्ट दिने गरेको छ। अनि यो पालि पनि 10जना रेगुलर छ, पुस महिनामा चाहिँ एक दिन पनि एब्सेन्ट नहुने यिनीहरू 10जना हो। र यिनीहरू 10जनाको लागि चाहिँ हामीले के किनेको छ, कलर। यो कलर चाहिँ दोस्रोचोटि होइन, को कसले पाएको अगाडि पनि हो यिनीहरूले, ल धेरैजनाले पाएको छ। यो कलर यस्तो कलर चाहिँ दोस्रो पटक हो यिनीहरूले पाउँदै गरेको, किनकि पैसा धेरै उठ्यो भने चाहिँ अनि मान्छे थोरै भयो भने चाहिँ अलि गिफ्ट पनि मजाले पाउँछ। यो चाहिँ रेगुलरहरूलाई हो। अब तिमीहरू खुसी छ? महाखुसी। अघि के भन्दै थियो अरे, यो डब्बै हो कि भनेर यसले सोचिरहेको थियो अरे अझ एकजनालाई। आमामा, ल यिनीहरू सबैको गरिदियो होला। प्रशान्तलाई चाहिँ बाहिर जानु छ अहिले एकैछिनको लागि, म सबभन्दा अगाडि चाहिँ प्रशान्तलाई नै दिन्छु। यो चाहिँ एउटा एक यतिको चाहिँ 50 रुपियाँ पर्छ। भिडियो राम्रोसँग गर बाबु, अलि अलि यस्तो गर है, समाउ है मोबाइल राम्रोसँग। यसलाई चाहिँ 50 रुपियाँ पर्छ, एकजनाको भएकोमा 50 रुपियाँ आएको छ महिनाको है त। ल अरे बाबा रे बाबा,
पहिला प्रशान्त तिमीलाई नै दिन्छु ल, तिमी अनि यो गरेर अनि मम्मीलाई भेट्न जाऊ ल, मम्मीले बोलाएको छ उहाँ उसलाई, अनि त्यही भएर। ल प्रशान्त रेगुलर आउने ल, यो पालि रेगुलर छ कि छैन? छ। ल ताली बजाइदियो सबैजनाले। फोटो खिच्न नपाउने भयो, के गर्ने? बस्छौ एकछिन बस्छौ, छोडिदिनु है, गाह्रो छ, मम्मीलाई बाहिर जानु छ है, जाऊ छिटो गएर आइहाल, हामी तिमीलाई पर्खिन्छु ल।
धेरै बोल्छस्।
ल छिटो गएर आइहाल, ल जाऊ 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 गइहाल। ल आऊ, ल फर्स्ट आऊ त, आऊ। ल नम्बर 1। यिनीहरू चाहिँ सबैजना रेगुलर हो। तिमीले योभन्दा अगाडि पाएको थिएन, तिमी रेगुलर भएको थिएन। ल ल उतापट्टि देखाइदेऊ ल। ल जाऊ, आऊ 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 लाइनमा। शर्माले तिमीले पाएको थिएन अगाडि कलर हो, 2 डब्बा पाइसक्यो 5मा आएर। आमामा ल ल
हेर्ने।
तिमीले पाएको थिएन? पाथ्यो? यो चङ्के हो हाम्रो क्लासको। भन्नु हुँदैन, हजुर भन्नुपर्छ है।
ल यो तिमीले पाएको थिएन? थियो। उता उता हेर, मैले पाएको थियो भन।
मैले पनि पाएको थियो।
दामी दामी। तिमीले पाएको थिएन? थिएन। थिएन? कलर योभन्दा अगाडि थिएन? रेगुलर भएको थिएन र कति दिन एब्सेन्ट थियो त्यतिखेर?
एक दिन।
ल कुर्ता मक्ख छ यिनीहरू आमा, 50,000को कलर पाएर।
म्याम, यो लिनु। म्याम, यो लिनु, पिकनिक जान दिनु।
हजुर।
सबैलाई। यो लिनु। 50,000 भन्नु भएको नि।
यसको यो लिएर पिकनिक, अनि यो बाल्ने, अनि पकाउने के, खाने के?
हो कि होइन?
क्यास देऊ, क्यास। ल, तिमीले पाएको थिएन यो? थिएन? ल, घरमा देखाउने ए, तिमीले घरमा देखाउने है। ल ल।
मलाई नि।
एक दिन एब्सेन्ट हो त, पुस महिनामा एक दिन एब्सेन्टले पनि पाएको छैन।
म्याम।
योभन्दा अगाडि पाएको थिएन?
म्याम, कल आयो।
त्यो उयसको होला, प्रशान्तको मम्मीको होला।
076।
07। है त, फोन उठाइहाल्छु ल। तिमीले पहिला पाएको थियो कि थिएन?
माघ महिनामा पनि कलर। माघ महिनामा चाहिँ म्याम कलर दिउँ ल।
पाएको थिएन? पायो है। यति भए त भइगयो नि। ल साथीहरू, अब यिनीहरूले पायो। अब पाइसकेपछि अब यिनीहरूको एउटा सामूहिक फोटो खिच्छु म। अनि त्यसपछि अनि ओके, अब स्कुल पछि भेट्छु म तपाईँहरूलाई। ल हस्, thank you Krishna. यहाँ भिडियो रेकर्ड गर्ने चाहिँ कृष्ण हो नि। ल सबैजनालाई हाई भन। ल। साथीहरू आइपुगेँ रुममा। I'm so excited to see, के भन्छ, सिल्भर प्ले बटन पक्नु पक्नु। अनि आइपुगेँ। अनि त्यसपछि आज त घाम पनि लागेन है, चिसोको चिसै भयो। अनि त्यसपछि त्यही हो, अब मैले चाहिँ अब मेरो बुढो चाहिँ उयो मन नमानेर स्कुलै आउनु भएको रहेछ, तैपनि अब फेरि अनि आ होस् भनेर अनि उहाँ हेरौँला भनेर, किनकि त्यहाँ हेर्दा ओर्दा अलिकति टाइम लाग्छ, अनि फेरि भिडभाड पनि हुन्छ। अनि अब आरामले हेर्न पाउने भयो नि त होइन। देखाउनु बुढा।
यहाँ छ,
यहाँ हेर्नु हो, वा मजा आउँछ हेर्नु त।
ल हेर।
ओ my God, कति समयपछिको यो सपना पुरा हुने भयो साथीहरू।
धेरै पछि हो नि।
आमा। 600 लियो रे बाबा। कता उल्टो? ए आहा। त्यो दिएको ठाउँमा त कति दिन भइसक्यो, केही खबरै नगर्नु भएको उहाँहरूले। अनि त्यही भएर बरु हामी आफै। अनि त्यहाँ यहाँ एउटा चाहिँ के कमला माई कि के फ्रेमिङ सेन्टर थियो है।
के छ?
अनि यो भर्खरै खोल्या हो कि फेरि, अनि त्यही भएर। वा आमा, यता पो रहेछ, कति राम्रो। हटै उता जा यति साह्रो। ओ my God बाबा, हेर्नु त।
दामी भएछ है।
कस्तो दामी साथीहरू, हेर्नु न, फाइनली फ्रेमिङ भयो है यो हाम्रो प्ले बटनको। Thank you so much मेरो बुढा। ए पछाडि चाहिँ यस्तो सिस्टम हुँदो रहेछ बाबा, यो बलियो हुन्छ अरे त।
ऊहरू ठोक्नु पछाडि पुरै त्यो।
उसले प्लाइ ठोक्या हो? ए यो के ठोक्या त?
त्योहरू काँटी। काँटी भन्नाले स्क्रुहरू।
यसलाई अड्याउनु? बाबा, अनि त्यसपछि यो ठोक्दाखेरि भित्र त केही असर परेको छैन नि?
त्यो काठमा मात्रै छ।
काठमा मात्रै छ नि। त्यो जस्तै यो निकाल्दाखेरि नि त्यो जस्ताको त्यस्तै छ नि।
जस्ताको त्यस्तै छ।
ए त्यही डर लागिरहेको थियो कि। अनि यो चाहिँ झुन्डाउने कुरा। Wow, thank you so much मेरो बुढा। साथीहरू हेर्नु त यहाँ, आमा, presented to Laxmi and Prakash for passing 1 lakh subscriber YouTube भनेछ। Oh my God, thank you so much बुढा। आमा जय हो भगवान्। साथीहरू यो फ्रेमिङ गर्न चाहिँ किन जरुरी थियो भने तपाईँहरूलाई थाहा छ त्यसो हाम्रो किचन चाहिँ एउटै छ। हाम्रो किचन एउटै भएको कारणले गर्दाखेरि पकाउँदाखेरि झाँसहरू आउँछ। अनि त्यो कारणले गर्दाखेरि जस्तै अब के गर्ने, अब अरूको लागि त यो सामान्य चिज होला, तर हाम्रो लागि त यो एकदमै स्पेसल चिज हो। अब यसलाई चाहिँ अनि कसरी सेफ्टी राख्ने त, यसमा लसक लसक त्यो लाग्छ भनेर। अनि त्यो कारणले गर्दाखेरि यसलाई फ्रेमिङ गऱ्यो भने त अगाडिको माथिको सिसा मात्रै फोहोर हुन्छ, भित्रको जस्ताको त्यस्तै हुन्छ भनेर हो। खासमा त्यो प्रब्लमले गरेर हो, त्यस्तो त अरू केही होइन। र धेरै पछिको इच्छा पुरा भयो। Thank you मेरो बुढा, thank you so much. अनि thank you Kamala Mai फ्रेमिङ सेन्टर कि के, उहाँहरूले थाहा छ सितैमा गरिदिनु त भएको होइन, तर पनि हाम्रो काम बन्नु नै ठुलो कुरा हो। हामी कति समयदेखिबाट खोजिरहेको थियौँ र 600मै बनाइदिनु भएको रहेछ। थाहा छैन यो महँगो हो कि सस्तो, तर हामीलाई ठिकै हो होइन। ओके साथीहरू, अब अरू के भन्नु त बुढा, तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम मजाले फिनिसिङ गर्नुभएको छ।
तपाईँले भिडियो बनाउनु भएको छ त्यताको?
अँ, अलिअलि बनाएको छु मैले।
हो? ए ल, वा, त्यसो त गजब हुने भयो। ओके साथीहरू, यसलाई चाहिँ अब हामीले उहाँनिर बुढो तपाईँले ठाउँ बनाइसक्नु भयो हो?
यहाँ बनाएको छु।
ए त्यहाँ झुन्डाउने बाबा, अनि तल काटी ठोक्नु पर्दैन अड्याउनलाई?
पर्दैन।
यो बलियो छ त।
बलियो त्यो।
हो र, ढुक्क साथीहरू, यसलाई चाहिँ हामीले अब यहाँ राख्नु पर्ला।
राख त्यहाँ।
बाबा, दुईवटा काँटी चाहिँ राख्नु पर्दैन? अब कहिलेकाहीँ इन केस केही भयो भने यहाँ के, यहाँ यसरी यहाँ
हुन्छ। हुन्छ हुन्छ, ठिक छ, ठिक छ।
यहाँ एउटा सपोर्ट, यहाँ एउटा सपोर्ट के बाबा, यसरी।
तलपट्टि
अँ ल, एउटा मात्रै दियो हो काटी उनीहरूले।
तिनवटा दिनुभएको छ।
ए ठिकै हुन्छ त, तिनवटा यहाँ यसरी यसरी राखिदिनु ल बुढा, यसरी भयो भने चाहिँ सजिलो हुन्छ।
ल
साथीहरू, यी बाबा हेर्नु त, यो यस्तो यस्तो नि हुन्छ के, त्यो काटी यसरी भयो भने हामीले ऐनालाई राख्छ नि, त्यसरी टक्क अडिन्छ।
भयो।
ल ल साथीहरू हेर्नु त, ए वा ल फाइनली यहाँ हुन्छ नि बाबा ठिक्क
हुन्छ। ठिक्क म नापेर क्यामेरा राखेर गरेँ मैले।
हो।
अँ।
ए ओके साथीहरू, फाइनली आउनु बुढा, तपाईँ पनि आउनु आउनु। यहाँनिर हामी बुढाबुढीको या सपना पुरा भयो। साथीहरू हेर्नु त, आहा वा मजा आयो है। ओके अँ हामी अचेल टिकटकबाट पनि लाइभ बस्ने गर्छौँ, अनि त्यही मेरो हस्बेन्डले त्यही भन्नुभएको कि यहाँ लाइभ बस्दा पनि देखोस् न भनेर।
ठिक्क ठाउँमा राखेको छु नि यसरी राखेर होइन।
आहा मजा आयो साथीहरू। ओके साथीहरू, अब चाहिँ खाजा के छ?
खाजा भुट्या मकै।
ए म त बास्ना त म त उयो के अरे सुकेको रोटी जस्तो बास्ना आएको के के छ? मकै मकै भएपछि मलाई के चाहिन्छ?
गुन्द्रुक गुन्द्रुक।
गुन्द्रुकको अचार वा अझ हालेर
ऊ हालेको छु अझै, आज अर्कै हालेको छु, धनियाँ।
के हो र?
धनियाँको स्मेल बाबालाई।
वा मजा आउने भयो खानालाई,
अदुवा हाल्ने भनेको अदुवा नहाल्ने, आज बाबालाई धनियाँ हाल्नु खुवाउँछु भनेर।
नयाँ टेस्ट भनेर।
नयाँ टेस्ट भनेर।
वा ल खाजा पनि रेडी छ। अनि अब हामी खाजा खाने, अनि अब त यतै यतै आएर भ्लग बनाउनु पर्छ। अब हामी खाजा खाने, अनि त्यसपछि अनि मैले ड्रेस पनि चेन्ज गरेको छैन। अनि त्यसपछि के अरे उता मेरो बुढोको अस्ति सपिङ भएको थियो, के बाबा के अरे आस्कोट होइन जुवारी कोट, जुवारी कोट सिलाउनु दिएको छ मेरो बुढोको, उहाँ दिदीको छोरोको उयसमा
आस्कोट। जुहारीको जुहारीको पाँचमा जानलाई, सेवा जानलाई।
छेवरमा लगाउनका लागि। अनि जुवारी कोट पनि लिन जानु छ। अनि मैले हिजो चस्मा किनिदिएको साथीहरू, अनि मैले हिजो बर्थडेको एउटा चस्मा किन्दैछु, अनि अर्को एउटा सुज पनि किनिदिने भनेको भनेको जस्तो पाएन।
चस्मा चस्मा।
मेरो बर्थडेको गिफ्ट पनि आयो है साथीहरू, खोइ आउनु त ल।
बुढीको।
कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई रोजेको।
बुढीको दामी छ। Thank you बुढी, thank you बुढी।
अलि यता आउनु त लाएर। ए यहाँ उहाँको चस्मा अस्ति भाँचेको थियो कि, अनि त्यही कारणले गर्दा यो बर्थडेको गिफ्ट है, बर्थडे गिफ्ट।
बुढीको बर्थडे।
अब एउटा सुज लिनु बाँकी छ, त्यो मेरो जबरजस्तीले। अनि खै राम्रो छ, आफैले चुज गर्नुभयो, मैले जुन चुज गर्नु भने, तर बुढोले त सस्तो मस्तो चुज गर्नुभयो।
रेबन टाइपको चुज गरेको।
खै कसो के राम्रो छ।
ठिक छ, राम्रो छ।
अनि उहाँलाई चाहिँ यसो उयो हुँदाखेरि एउटा छन् त छ ल्याकोस्टे कि के को छ, त्यो धेरै महँगो चस्मा पनि छ।
लाकोस्टेको छ।
अनि त्यो फेरि के ग्रिन कलर कि blue colour, blue colour छ।
blue colour हो।
अनि त्यो ब्ल्याक भयो भने एभर ग्रिन हुने क्या। अनि एउटा यो पनि लिनुभएको, अर्को एउटा ब्ल्याक चाहिँ भाँच्यो कि मेरो बुढोको, अनि त्यही भएर अनि सुज चाहिँ पाएन। अनि खोइ अब हेऱ्यो भने हेऱ्यो, हेरेन भने केटिएमतिर लिने भन्नुभएको छ। अनि ओके साथीहरू, ल अब अनि खाजा खान्छौँ।
ओके, thank you बाबा।
Welcome. अनि जुवारी कोट बुढोको लिन जाने, हिजो गएको त अनि भोलि आउनु भन्नुभएको थियो।
हेर्न जाने ल।
अनि त्यही भएर मेरो पनि छ, मेरो पनि सिलाउनु दिएको छु दिन त। अब घाम लागेको छैन, साडी कति फोहोर छ किन्दैखेरि, त्यसलाई धुनु पर्ने। ओके साथीहरू, ल अहिले चाहिँ खाजा खान्छु ल।
ओके।
हस्, बाई बाई, बाई बाई। साथीहरू हामी त खाना खान लागेको। अनि के भयो भन्दाखेरि चाहिँ मैले त्यो साडीवाला आन्टीलाई पनि सोधेको, साडी दिएको ठाउँमा पनि, ब्लाउज सिलाउनु दिएको ठाउँमा, खासमा मैले थानबाट काटेर साडी बनाउन दिएको थियो कि साथीहरू। अनि तर त्यो अलिक फोहोर थियो कि, लास्ट पिसै रहेछ। अनि त्यसपछि त्यो चाहिँ धुनु पर्ला कि भनेर अनि त्यो आन्टीलाई फोन गरेर सोधेँ कि आन्टी रेडी छ कि छैन भनेर। अनि रेडी भएको छ भने अनि आउँछु लिनलाई भनेर भनेको। खासमा आन्टीले भोलि मात्रै लिनु बोलाउनु भएको थियो कि।
अनि त्यसपछि अनि आन्टीले चाहिँ अब सबै थोक हुँदैछ अनि ब्लाउजमा चाहिँ फर्म हाल्न पनि बाँकी छ भनेर भन्नुभएको थियो। अनि अलि ढिलो ढिलो आऊ भन्नुभयो। अनि अहिले चाहिँ 5:30 भइसकेको छ। अनि 5:30 होइन 6 नै बज्न थालिसकेको छ। अनि हामीले सोच्यो कि अब त्यस भए ढिलै जाने भनेपछि त अनि बिहानको उयो नै थियो, बङ्गुरको मासुै थियो। अनि त्यसपछि अनि त्यही खाना मात्रै पकाउनु त हो, अनि खाना पनि खाएर जाने, अनि त्यतैबाट सामानहरू लिएर आउने, फेरि ढिलो हुन्छ भनेर। अनि त्यसपछि अनि हामी चाहिँ खाना खाएरै जान लाग्यो है। अनि है मेरो बुढोलाई चाहिँ हेर्नु नि त्यहाँ ढाका टोपी किन्दैछ, भात खाने टोपी लाएको लाएकै छ खालि, कहिले आउनु यो के अरे छेवरको दिन। मेरो बुढालाई खुब लाउन मन लाग्यो टोपीमध्ये यो पनि एउटा हो कि। अनि त्यसपछि अनि यहाँ चाहिँ मासु छ, अनि खाना भयो। अनि त्यसपछि अचार, मुलाको अचार, लप्सीको अचार, अनि गुन्द्रुकको अघिको अलिकति अचार, अनि खुर्सानी, अकबरी खुर्सानी, डल्ले खुर्सानी छ।
अचारहरू, गुन्द्रुकको अचार, डल्ले खुर्सानी,
अनि ओके साथीहरू, अनि त्यहाँ मेरो बुढोले काँटी ठोकेर नि जोडिसक्नुभयो। अनि हस् साथीहरू, अब खाने, अनि त्यसपछि अनि एकछिन बसेर अनि जाने सामान लिनलाई, बुढोको जुवारी कोट पनि लिन जाने, अनि मेरो साडी पनि। हस् साथीहरू, ल साथीहरू हामीले त खाना खायो, अब चाहिँ जान लागेको 6 बजेर त्यही 6:15 जस्तो भयो होला। अनि 6:15 जस्तो भयो। अनि त्यसपछि अब जाने, त्यो मेरो बुढोको जुवारी कोट दिएको ठाउँमा पनि 8 बजीसम्म खुल्छ भनेको छ। अनि त्यसपछि आन्टीकोमा साडी पनि लिन जाने। यस्तो हालत छ, भोलि एक दिन छ, खोइ शङ्कै लाग्छ साडी पनि सुक्छ कि सुक्दैन भनेर, त्यही पनि लिन जाऊँ। अनि अब हेरौँ के के हुन्छ। ओके साथीहरू, ल हेर्नु त खाना खायो, अब ढुक्क भयो नि त। चिसो यति धेरै आइरहेछ झन्, जाला भन्दा त झन् आइरहेछ। काठमाडौँ कसरी जाने हो, नुवाकोट पुग्नु छ झन्। अब हेरौँ के के हुन्छ है। ओके साथीहरू,
टाक कस्तो हाल्नु हुने?
टाँक पनि खत्रै छ नि।
यस्तो खालको लाउनु हुने?
यस्तो
कालो खालको लाउनु हुन्न?
कालै छ त नि।
मेरो मतलब त्यो अर्को खालको कोट
त्यो त सिम्पल भइहाल्यो नि, सिम्पल त राम्रो देखिँदैन नि जुवारी कोटमा।
हो र?
हो र
यो भएपछि खतरा देखिन्छ, यो भएपछि एक्स्ट्रा देखिने हो नि।
जाकि साइनिङ देख्दो रहेछ।
कालो पनि छ यसमा, प्लस गोल्डन पनि भयो, एक्स्ट्रा देखिन्छ कि यो हालिसनी मात्रै देखिन्छ।
अँ ल ल ताला हुन्छ बा।
नभए म चेन्ज गरिदिन्छु। यो टाँक महँगै पर्छ, त्यो अर्को जुन कोटको टाँक हुन्छ नि त्यो चाहिँ सस्तो पर्ने हो क्या।
अझै त्योभन्दा अँ ए
तपाईँले यस्तो टाँक भन्नुभयो होला।
साथीहरू आइपुग्यो हामी त, बाबा ब्लर छन्।
ठिक छ।
आइपुग्यो, तर मेरो बुढोको चाहिँ त्यो उयो भएन। म तपाईँलाई भिडियो राखिदिइहाल्छु यहाँ। अझै पनि रेडी भएको रहेनछ बिचरा। यस्तो अनि चिनेको पसल थियो, अनि अब कारीगढ कि के भन्छ, कालीगढ कि के यस्तो उहाँहरूको सिलाउने मान्छे हुँदाहुँदै पनि अब त्यो दाइले चाहिँ अब चिनेको मान्छे भनेर अब होस् आफै सिलाइदिन्छु भनेर सिलाउनु भएको र त्यही भएर ढिलो भएछ।
कारिगर।
अनि भोलि भन्नुभएको छ, त्यो रेडी चाहिँ अहिले आधा घन्टामा रेडी हुन्छ, घरमै ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि किन अर्कालाई दुःख दिनु, हामी पनि आखिर 11 गते जाने हो होइन, आज त 9 गते त भयो, भोलि 10 गते हुन्छ भनेर। अनि तर मेरो साडी चाहिँ भयो बाबा, मेरो साडी चाहिँ देखाइदिनु न बुढा।
ए दामी छ मेरो बुढीको साडी।
यता यता आउनु तपाईँ। मेरो साडी चाहिँ यस्तो छ साथीहरू, योपालि चाहिँ मलाई व्हाइट कलरको लाउन मन लागिरहेको थियो, अनि नपाएर बाफ्रे बाफ थानको काटेर लिएर आएको। यो धुनको लागि खासमा साथीहरू, यो चाहिँ अलिक फोहोर छ के साथीहरू, यो थानको हो नि त, अनि त्यही भएर यसको। अनि ब्लाउज चाहिँ बुढा, ब्लाउज नदेखाउनु बुढा। मेरो यस्तो छ साथीहरू, ठ्याक्कै मिलेको छ हामी बुढाबुढीको ग्रे ग्रे। मेरो अलिकति लाइट कलर मात्रै हो बाबा, दौरा सुरुवालको होइन त, ग्रे कलरमा त सेट अलिअलि मिल्छ। अनि यो छ साथीहरू ब्लाउज, साडी, पेटीकोट, अनि यो सबै थानको हो, काटेर बनाएको मैले। अनि अब हेरौँ भोलि चेक गर्नु पर्ला एकचोटि। अनि हामी त पर्सि अब चाहिँ काठमाडौँ जानु पर्ला, चिसो यति धेरै छ है। कस्तो छ बुढा?
चिसो त दामी छ मेरो बुढीको साडी।
हो बनेको छ राम्रो?
दामी बन्यो।
हो ल ल।
मैले होइन बाबा, पुरै लाउने भनेको म त लाउन।
अँ मेरो बुढाले चाहिँ अब आन्टीले भन्नुभएको थियो यो त तन्किने खालको छ, राम्रो हुन्छ कि हुँदैन भन्नुभएको थियो कि यो साडी। अनि अब फल्स लाउनुपर्छ हेरौँ भने त मेरो बुढाले फल्स चाहिँ पुरै लाउँदा हुँदैन अरे, थाहा नभएर। त्यो त तल मात्रै हुन्छ नि त यो।
होइन त हो त है, त्यो अगाडि भने मात्रै होइन, म त कन्फ्युज भयो कि अनि।
अँ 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 त्यो सबकामा पनि फल्स हाल्छ त अनि।
ओके साथीहरू, अब त अरू के भन्नु, यसरी अब भिडियो बनाउँदा नि यो आइरहन्छ होला।
1 लाख सब्सक्राइबर।
अनि त्यसपछि अब चाहिँ बुढोको त ल्याइएन, अब ठिकै छ। अब चाहिँ उयो गर्नु पर्ला, भोलि लिएर आउनु पर्ला। अनि अब हेरौँ, अब राम्रो बनायो होला बुढोको पनि है। भोलि ल्यायो भने हेरौँ न के हुँदो रहेछ। अनि ओके साथीहरू, यसलाई अब भोलि बिहानै धुने हामी, किन भन्दाखेरि भोलि हामी नुहाइधुवाइ पनि गर्ने, पर्सि काठमाडौँ जान्छौँ, काठमाडौँको चिसो पानीमा अब नुहाउनु नसकेला होइन, त्यो कारणले गर्दा भोलि नुहाउने अनि पर्सि जाने। मैले त पर्सि नै नुहाउने भनेको, फेरि बुढोले चाहिँ के भन्छ,
त्यो दिन नआउने अनि त्यो दिन ल्याएर गर्दा चिसो लाग्ला कि भनेर।
त्यही दिन नुहाउँदा त्यही दिन जाँदा चिसो लाग्ने डर हुन्छ भन्नुहुन्छ, अनि त्यही कारणले गर्दा हो, अरू केही होइन। र अब यस्तै त हो नि, बिहान बिहान बुढोले त्यो साडी धुनुहुन्छ, खासमा त्यो धुनको लागि हतार हतार लिएर आएको सुक्दैन भनेर, तर साडीको अवस्था हेर्दा सुक्छ जस्तो छ है। ओके साथीहरू, आउनु बाबा भ्लग इन्ड गर्ने। अब यस्तै रह्यो हाम्रो भिडियो, कस्तो लाग्यो यहाँहरूलाई? मन पऱ्यो लाइक कमेन्ट
गर्नु होला, प्रतिक्रिया दिनु होला होइन।
सेयर पनि गर्नुहोला साथीहरू। अनि यस्तै छ, अब अरू के भन्ने। Thank you so much, हामीलाई मन पराइदिइरहनु भएको छ होइन।
Thank you so much.
अब हामीले पनि अब डेली त छैन, भिडियो हाल्न नभ्याउने भएर हो कि खासमा एडिट गर्नै भ्याउँदैन, अल्छी भइरहेछ अचेल। अनि मेरो बुढाले पनि सहयोग गर्दैन क्या मलाई त। दुईवटा भिडियो एडिट गर्न सिकाइदिएको थियो, दुईवटा भिडियो जति चाहिँ एडिट गरिदियो, त्यसपछि
त्यसपछि गरिहाल्छ नि मोबाइल
ल ल ल मैले नि भने हुँदैन, अनि मैले भ्याउँछु जस्तो लाग्दो रहेछ उहाँलाई। अनि त्यसपछि अनि यतिकै अनि ल ल हालौला नि के छ र है। ओके साथीहरू, आजको लागि चाहिँ बाई भन्छु। अब कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो लाइक कमेन्ट सेयर गरेर नभुल्नु होला। भेट्नु छ हाम्रो अर्को नयाँ भिडियोमा, त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
युट्युब च्यानलमा।
साथीहरू, लगभग हामी भेट्नेछौँ अर्को सायद आइतबार के अरे शुक्रबारै हुन्छ होला है, काठमाडौँ गएकै भिडियोमा हामी भेट्नेछौँ सकेसम्म।
सकेसम्म।
भोलि चाहिँ भिडियो नबनाउने किनभने क्युमा छ भिडियोहरू धेरै। ओके साथीहरू, ल हस्, ल bye, have a good night साथीहरू। Okay bye.